यहाँबाट अलिकति यो बिल्डिङलाई राम्रोसँग देखिँदो रहेछ। यही बिल्डिङमा चढ्दैछौँ टुप्पोमा। यो डसारको 69 फ्लोरबाट अवलोकन गर्दैछौँ। हेलो गाइस, नमस्कार। यो हाम्रो भिडियोलाई पुरै हेरिदिनु होला
त्यो अर्को अर्को बिल्डिङ सानो सानो देखिरहेको छ।
है।
ट्रेन त झुसुकिरहेको जस्तो देखिरहेको छ कि झुसुकिरहेको हिँड्छ नि यसरी।
यही बिल्डिङको माथि हो, यसको टुप्पोमा गएर हामी त्यहाँबाट भ्यूहरू हेर्नेछौँ। त्यहाँ पुगेर कस्तो देखिन्छ हेर्दै गर्नुहोला यो बिल्डिङमा है। यता माथिको लागि जाँदैछौँ अहिले। के अरे लिफ्ट चाहिँ एकदम फास्ट हिँड्दो रहेछ है।
69 floor, 72 floor.
हामी लिफ्टबाट निस्क्यौँ। ए लिफ्ट अर्कोमा जानुपर्ने होला, यसबाट निस्क्यौँ। को लिफ्टमा बस्यौँ हामी, लिफ्ट चेन्ज गऱ्यौँ। यसमा चाहिँ नि साउन्ड दिँदो रहेछ, त्यो दुबईकोमा जस्तै साउन्ड दिँदो रहेछ। हामीले सुरुमै टावर ब्रिजलाई अवलोकन गऱ्यौँ। यहाँनिर ठुल्ठुला बिल्डिङहरू टावर ब्रिज पछाडि भनौँ।
वर्ल्ड वारको सिप भयो त्यो।
यता हो तल तल साइडबाट जान्थ्यौँ हामी।
अस्ति हामी नर्मली हिँडेर जाँदाखेरि यहाँ तल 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 यो तल यो लन्डन ब्रिजमा निस्केर हामी ऊ त्यहाँ
तल यो चाहिँ नि त्यो ट्रेन स्टेसन भयो यता साइडमा ट्रेन स्टेसन।
त्यहाँ निक्लेर हिँड्दै जाने
त्यसपछि छेउ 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 हिँडेर ऊ पर जान्थ्यौँ होइन। अनि त्यसपछि यो स्काई गार्डनको बिल्डिङ यही भयो।
स्काई गार्डन जान्छ त्यहाँबाट। हजुर हजुर, हामी 120 गार्डनमा ठाउँै भन्नु अनि टिकट ल म सट्ट ठाउँमा स्काई गार्डनमा टिकट चाहिँ 9 वर्ष 9 महिनालाई चाहिँ ढुक्क रहेछ।
एकदम यहाँबाट त भ्यू मजाले देखिन्छ। लन्डन आइबस्ने भनेको त बस्नै नपर्ने भयो, यहीँबाट देखियो, त्योभन्दा नि अझ हाइटमा होइन हामी।
हजुर, पुरै टावर अफ लन्डन भयो पहिलाको कासल।
टावर अफ लन्डन, पहिलाको कास्टल।
हजुर, लन्डन ब्रिज।
खास लन्डन ब्रिज चाहिँ नि यसलाई भन्दो रहेछ। मेन चाहिँ नि कन्फ्युजन हुन्छ, उताको टावर ब्रिज हो, यो चाहिँ नि लन्डन ब्रिज हो। अब यताकोलाई चाहिँ नि प्रायः चाहिँ नि यो मान्छेहरूले लन्डन ब्रिज भन्छ, तर टावर ब्रिज हो यसको।
यहाँ पहिला यहाँको मान्छेहरू
लन्डन ब्रिज चाहिँ नि यसलाई भनिँदो रहेछ। तर अनि त्यो टावर ब्रिजको छेउमा कासल पनि छ।
त्यो कासल थियो अरे। अनि त्यसपछि
कासल, अब कासल चाहिँ नि यो भयो, लन्डन ब्रिज यो भयो, कासल चाहिँ नि यो बिचको गर्न मिल्छ।
त्यसको पछाडि जुम गर्न मिल्छ।
यति हो। यो चाहिँ नि स्काई गार्डन
अनि 68 फ्लोरमा भयो भने त्यति साह्रो त्यो।
क्लियरै देखिन्छ। त्यति हाइटमा आएको जस्तो फिलिङ्स नआउँदो रहेछ होइन।
हजुर, अस्ति स्काई गार्डन जाँदाखेरि चाहिँ
अब यो टेम्स रिभर चाहिँ नि यहाँबाट चाहिँ नि कस्तो मतलब कि जिगज्याग घुमिराखेको चाहिँ देखिँदो रहेछ।
त्यो क्यानरी वार्फ भयो नि यहाँ घर पनि त्यहीँ नजिक नजिक।
नजिक नजिकै छ यो बिल्डिङहरू देखिन्छ नि त त्यहाँ। हाम्रो त्यो के गार्डन रे, एबीवुड गार्डनबाट होइन, पार्कबाट। यो चाहिँ नि तपाईँको हेर्नुहोस्, यो ट्रेनहरू आइरहेको पनि तपाईँले देख्न सक्नुहुन्छ है। यहाँबाट मजाले ट्रेन ट्र्याकहरू कति यो यहाँबाट चाहिँ ठ्याक्क ट्राइङ्गल देखिरहेछ तल। यो ट्राइङ्गल देखिरहेको ट्रेनको लिकहरू भयो। ट्रेन एउटा आइ नै रहेछ त्यहाँ। लन्डन I चाहिँ नि यहाँबाट मजाले देखिँदो रहेछ।
है ट्रेनहरू देखेको छैन।
टेम्स रिभरमा एउटा ब्रिज चाहिँ नि खालि ट्रेनको लागि मात्र अलग्गै रहेछ। ब्रिज त ठाउँ ठाउँमा टन्नै टन्नै छ।
ऊ चाहिँ मनोजको चाहिँ छ त्यसमा।
एउटा चाहिँ त्यो
London Bridge tower. Saint Paul's London Bridge पनि हो सेन्ट पल्स।
यहाँनिर थेम्स रिभर चाहिँ एकदम फराकिलो देखिया छ। लन्डन I चाहिँ नि अलिकति यो आज हुन त घाम लागेछ, मजाले देखिरहेछ। हेर्नुहोस् यो ट्रेनको लिकहरू यहाँ चाहिँ ठ्याक्कै आएर फिजिया छ, हेर्न सक्नुहुन्छ। पुरा त्यहाँ गएपछि पनि धेरै नै छ, ट्रेनहरू हिँडिरहेको पनि देखिन सक्नुहुन्छ। यता थेम्स रिभर भयो के अरे, अघि पनि हामी बस्ने साइड चाहिँ नि यो रहेछ खासमा त्यो, किनभने हामी बस्ने एबीवुडको त्यो साइड पार्कबाट चाहिँ नि बिल्डिङहरू चाहिँ पुरा देखिँदो रहेछ। अहिले यो हामी बसिरहेको बिल्डिङ पनि देखिन्छ त्यहाँबाट। अहिले ठाउँ ठाउँमा पहिलाभन्दा धेरै अग्ला बिल्डिङहरू चाहिँ नि बनिसकेको अनुमान गर्न सकियो, बनि नै सकेको छ भन्दा हुन्छ। अहिले 2010मा आउँदाखेरि यति अग्ला बिल्डिङहरू यहाँ थिएन, अहिले धेरै नै ठुल्ठुला बिल्डिङहरू बनिसकेको देखेँ मैले। अहिले हामी चाहिँ नि यो 69 फ्लोरबाट अवलोकन गर्दैछौँ। हेर्नुहोस्, लन्डन ब्रिज चाहिँ नि मजाले देखिरहेछ यहाँबाट। अहिले हामी यो डसार्डको 69 फ्लोरबाट अवलोकन गर्दैछौँ। यहाँ लगभग 32 हो कि 35 पाउन्ड पर्दो रहेछ पर पर्सन। अब यो अवलोकन गर्नको लागि यहाँ आउनको लागि भनौँ दुईवटा लिफ्ट चेन्ज गरेर चाहिँ नि माथि पुग्न सकिने रहेछ।
सिटी एयरपोर्ट।
हेर्नुहोस्, यो चाहिँ नि टावर ब्रिज को माथि गाडीहरू चाहिँ नि अलिकति ट्राफिक भएर रहेछ कि के होला अड्किरहेको।
गन गन फुसुबुइ अन नवनी दाइ होला।
यता यो ट्रेनको एकदम नै धेरै लाइनहरू रहेछ यो ट्रेनको। अलिकति यो माथिबाट लिएको भ्यू भएर अलि दोहोऱ्याएर मैले देखाउँदैछु, मान नगर्नु होला, फेरि हेरिदिनु होला। अलि अब पछाडिसम्मको कतिको क्लियर आउँछ यो, यहाँबाट अब आँखाले हेर्दाखेरि त क्लियर नै छ। 69 फ्लोर माथि अहिले यहाँबाट चाहिँ नि जानु मिल्छ। माथि जाउँ अब हामी एकचोटि। यहाँ भड्याङबाट जानु मिल्ने रहेछ, भड्याङ चढेर पनि जानु पर्ने रहेछ। यहाँ मान्छेहरू पनि धेरै रहन्छ। ल यहाँ ग्रिन नै रहेछ। ओहो, यहाँ चाहिँ शीतल रहेछ। ल एकदम शीतल रहेछ। यहाँ ग्रिन छ कार्पेट, दुबो लगाइराखेको यो नक्कली दुबो। ल हेर्नुहोस् है।
तानल
तिमीलाई पनि त गर्मी नै हुन्छ नि बढी होइन? मजाले हेर्नुहोस्, अहिले हामी ए अँ, यो चढ्दाखेरि दुई तल्ला चाहिँ नि हुँदो रहेछ। 72 फ्लोरमा आएर चाहिँ नि पछाडिको दृश्यहरू अब हेर्न सक्नुहुन्छ, अलिअलि देखिन्छ होला। अहिले हामी यहाँ माथि छौँ, द सार्डको 72 फ्लोर माथि छौँ।
यो चाहिँ नि खुल्ला खुल्ला।
अलिकति माथि चाहिँ नि माथिबाट अब अवलोकन गर्दैछौँ। ल बस्छौँ यहाँ पनि द सार्डको माथि अहिले हामी। हेर्नुहोस् यहाँभित्र हामी चाहिँ नि आज पुरै फ्यामिली यहाँ चाहिँ नि द सार्डको माथि आइरहेका छौँ 72 फ्लोरमा। अब केही बाहिरको दृश्यहरू पनि हेर्नुहोस्, अवलोकन गर्नुहोस् तपाईँहरू पनि हेर्नुहोस्। अब यो यता चाहिँ नि यो भयो, हामी 72 फ्लोर माथि छौँ अहिले। तपाईँले अब यो तलको अब यहाँ चाहिँ नि गार्डन ग्रिन हालिदिएछ, हेर्नुहोस् यहाँ माथिको। अब माथिको चाहिँ नि यो भयो, एकदम टुप्पो देखिराख्नु भएको छ तपाईँहरूले। यो चाहिँ नि माथिको भयो। अब त्यहाँसम्म त हामी पब्लिकलाई जान दिँदैन होइन। अब मैले एक राउन्ड घुमेर पनि देखाउने छौँ यहाँ, त्यसपछि देखिन्छ। अब यहाँ हाम्रो मान्छेहरू मेरो बाहिरतिर निहाल्दै हुनुहुन्छ सबैजना। कस्तो देखिरहेछ बाबु त्यहाँबाट? राम्रो छ है। यता तल टेम्स रिभर भयो। कस्तो भइरहेछ? हेलो मिसेस चाहिँ नि यहाँ द सार्ड बिल्डिङको यो 72 फ्लोरमा लन्डनमा होइन आएर यहाँ बाहिरको दृश्यहरू अवलोकन गरिराखेका छन्। कस्तो भइरहेछ यहाँ बाहिरको
एकदम रमाइलो। त्यो त अर्को अर्को बिल्डिङ नि सानो सानो देखिरहेको छ, ट्रेन त झुसुकिरा जस्तो देखिरहेको छ कि, झुसुकिरा हिँड्छ नि यसरी, त्यस्तै देखिरहेको छ ट्रेनहरू चाहिँ।
है? यो चाहिँ नि लन्डनको the सार्ड बिल्डिङको 72 फ्लोर माथिबाट अवलोकन गर्दै कस्तो लागिरहेछ?
हजुर हजुर, एकदम रमाइलो, एकदम हजुर, एकदम ठुल्ठुलो बिल्डिङ नि सानो सानो देखिने यहाँबाट हेर्दा त। अब ट्रेन स्टेसन पनि, ट्रेन पनि अब झुसुकिरा हिँड्ने जस्तो सानो सानो देखिने, एकदम रमाइलो रहेछ।
सानो सानोदेखि नै
थेम्स रिभर नि यहीँ हो, टावर ब्रिज त्यही हो, रमाइलो छ एकदम।
पहिला हामी गएको स्काई बिल्डिङ पनि हो, त्यहाँ छ स्काई गार्डन।
हो त्यही हो हजुर, त्यो सेतो चाहिँ हो।
गार्डन
अनि त्यो सानोमा नि गइसक्यौँ,
अनि तलको अर्को बिल्डिङमा नि हामी गार्डनमा गइसकेका छौँ।
गाडीमा गइसक्यौँ, रमाइलो छ।
लन्डनको त अब धेरै पटक आउने भएर सबै ठाउँमा घुमघाम भइसक्यो होइन
योसम्म 6 पटक भइसक्यो।
मात्र हो र? मैले काउन्ट गर्दाखेरि त 7 भयो त।
6 जस्तो लाग्यो मलाई।
हो,
हजुर, अहिले त छोराहरूको देश, छोराहरूको देश अब आफ्नै देश जस्तै त हो नि, यहाँ त आफ्नै देश जस्तो लागिसक्यो।
आफ्नै देश
अब के गर्ने, भोलि पर्सि यहीँ बस्नु पर्ने हो कि ए।
है।
अहिले
गजब छ यो छोरा
हजुर हजुर, यो टावर ब्रिज हजुर। अनि यो ठुल्ठुलो उहरू आउँदाखेरि होइन, सिपहरू आउँदाखेरि त्यो ओपन हुन्छ, अनि त्यस्तो हेर्नलाई एकदम मान्छेहरू भिड लगाएर बसिरहेको हुन्छ।
Tower of London.
हामीले नि हेरिसक्यौँ, 2-3 पल्टै हेरिसक्यौँ क्यारे।
है।
हजुर,
ग्रिन ब्रिज जाँदाखेरि यो बोटमा चढेर पनि हिँडिसक्यो नि होइन।
हिँडिसक्यौँ 2010मा।
हेर्नुहोस् अब बाहिरको दृश्यहरू। हामी यहाँ आइरहेका छौँ, यो लन्डनको द सार्ड बिल्डिङको 72 फ्लोर माथि छौँ हामी अहिले। हामी यता टावर ब्रिज पनि देखिराख्नु भयो होला। अब यहाँ चाहिँ नि मेन चाहिँ नि के छ भन्दाखेरि दिउँसोतिर बाहिरको दृश्यहरू पुरै लन्डनको दृश्यहरू चाहिँ नि मजाले अवलोकन गर्न सकिने ठाउँ रहेछ यो। टिकट चाहिँ नि अलिकति महँगै रहेछ यहाँ। यो हाम्रो भिडियोलाई पुरै हेरिदिनु होला र लाइक सेयर सब्सक्राइब जरुर गरिदिनु होला। अलिकति यो टाढा रहेको चाहिँ नि वेम्बलीको स्टेडियम पनि देखिरहेछ यहाँ। अब लन्डनको यो लन्डन I त नजिकै देखिरहेछ यहाँ।
अलिकति यो चाहिँ नि मौसम चाहिँ नि आज त अझ सफा भएको भनौँ, यहाँ काम लागिरहेछ होइन, एकदम क्लियरै देखिएको छ। हिजो अस्ति त दम्मो परेर यहाँ चाहिँ नि घामै लागेको थिएन, हल्का वर्षा पनि भइरहेकै थियो। आज चाहिँ नि लकी रहेछौँ हामी।
यहाँबाट हामी अर्कोतिर जाने।
अर्को गार्डनतिर पनि हामी घुम्छौँ, हेरौँ अब। ल ट्रेनहरू हिँड्ने बाटो भयो, एउटा पुरै ब्रिज चाहिँ नि ट्रेन हिँडिरहेको छ यहाँ। ल यहाँ चाहिँ नि यो ट्रेनहरू आउने जाने भइरहेको छ। अलिकति यो जुम गरेर यहाँ छायाले गर्दाखेरि चाहिँ नि यो घामको लाइटले गर्दाखेरि अलिअलि डिस्टर्ब चाहिँ नि गरिरहेछ। हेर्नुहोस् तैपनि ट्रेनको बाटोहरू पनि ट्रेनको लागि चाहिँ नि मजाले यो चाहिँ तल ट्रेनको लिकभन्दा मुनि चाहिँ गाडीहरू हिँडिराखेको तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ। अब माथिबाट त छर्लङ्गै देख्ने भयो नि त। अब बसहरू पनि यो ट्रेनको लिकभन्दा मुनिबाट हिँड्दो रहेछ। लगभग यो 4-5 तल्ला माथि रहेछ कि यो ट्रेनहरू कुदिरहेछन्। तल यो दुई तल्लाको लन्डन बसहरू पनि छन्, हेर्नुहोस् है। अब यता चाहिँ नि ट्रेन हिँड्ने बाटोहरू भयो,
पानी कतातिर गइरहेको छ नि।
ब्रिजहरू भयो। पानी चाहिँ कहिलेकाहीँ चाहिँ नि मतलब यो उल्टो फर्किँदो रहेछ यहाँ, गजब मजाले देखिँदो रहेछ है भाउ।
Winter Wonderland.
Winter Wonderland है, गएको ठाउँ पनि यहीँ रहेछ यो अलिकति। लन्डन I जस्तो त्यो पर छ नि अर्को सानो, त्यही नै हो
यो चिसो चिसो छ यहाँ, ओपन रहेछ यहाँ चाहिँ चिसो चिसो। तल चाहिँ कस्तो अलिक गर्मी भएर पसिनै आएको छ, हिटिङ बाले भएर।
है।
यहाँ चाहिँ ओपन रहेछ, अनि यहाँ चाहिँ शीतल पनि छ, अहिले चाहिँ चिसो पनि भयो।
तल्लोको योभन्दा 3-4 तल्ला मुनि चाहिँ नि अलिकति गर्मी रहेछ क्या, त्यहाँ एयर लक रहेछ कि।
चिम्नी बालेर छ त्यही भएर यहाँ चाहिँ
यहाँ चाहिँ नि माथि चाहिँ कर्नर कर्नरमा ओपन राखिदिए भएर शीतल छ यहाँ। अब कोहीलाई चाहिँ नि हिटिङ मन पर्दैन नि त। ल हस् त, आजको यो भ्लगलाई पुरै हेरिदिनु भएकोमा धन्यवाद। यो चाहिँ नि हाम्रो लन्डनको दसारको 72 फ्लोरबाट तपाईँलाई अवलोकन गराएको भिडियोहरू कस्तो लाग्यो होला
हाम्रो अवश्य हेरिदिनु होला। हाम्रो च्यानललाई लाइक, सब्सक्राइब, सेयर अवश्य गर्नुहोला। हाम्रो च्यानललाई माया गरिदिनु होला। Thank you, bye bye.
Comment पनि जरुर गरिदिनु होला।
गरिदिनु होला कस्तो लाग्यो।
हस् त, बाई।
बाई।